What's up everyone, welcome back to my channel. फेरि अर्को भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज आइसकेको छु अर्को भिडियो लिएर। अनि I hope you all guys are fine. म पनि एकदमै ठिक छु। र हाम्रो सुजन सर सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै हुनुहुन्छ। र अहिले चाहिँ हामी अफिसमै बसिरहेका थियौँ, तर अहिले चाहिँ हामी फेरि बजार जाँदैछौँ केही काम परेर। र भिडियो नहालेको 2 दिन जति हुन लाग्यो होइन। योभन्दा अगाडि कुन हालेको थियौँ हामीले?
गाडीको। पैसा आएन।
गाडीको हजुर।
पैसा 100।
100 कसको?
अघि अटो भाडा दिएको है।
ए, त्यो अहिले आएको छैन, आउला नि। अनि I hope you all guys are fine. अनि भिडियो हेर्दै हुनुहुन्छ होला, खासै भ्युज आएको छैन। कस्तो दुःख लाग्दो कुरा छ भने न लाइक न सेयर न कमेन्ट केही पनि नगर्नुहोस्, नगरे नि हुन्छ, केही काम छैन। सब्सक्राइब पनि नगर्नुहोस्, लाइक सेयर कमेन्ट पनि नगर्नु। म त हालेको हालै गर्ने जेसुकै होस् होइन। अनि अहिले चाहिँ हामी बजार जाँदैछौँ। पछाडिपट्टि ढालामा चारवटा खाली भाँडा छ ग्यासको, ग्यास भर्नुपर्ने छ। त्यसपछि अरू कामहरू पनि छ। अनि त्यसपछि अन्डा छ एक क्रेट, यो साग हरियो नेचुरल हाम्रै बारीमा फलेको, यो चाहिँ हामी तल घरमा लग्दैछौँ। र त्यसपछि अरू के के हुन्छ होला आज बजारमा काम सर?
जाउँ।
अनि केही भन्न चाहनुहुन्छ च्यानलको लागि?
अब हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला।
सब्सक्राइब लाइक गर्नु होला। हामी पनि नेपाली हो होइन, नेपालको झन्डा छ यहाँ। अनि त्यसपछि हामी चाहिँ एभ्रिडे भ्लग हाल्ने कोसिस गर्दैछौँ होइन, बिस्तारै बिस्तारै हुन्छ सबै। अनि मुख्य अर्को आजको विशेष कुरा भनेको चाहिँ म तपाईँहरूलाई ड्राइभर डाँडाको विषयमा भन्न जाँदैछु। यो ड्राइभर डाँडा एकदम राम्रो एउटा गाउँ छ, यसलाई सहर भन्न खासै मिल्दैन, यो गाउँ नै हो होइन। अनि यो गाउँमा धेरै राम्रो ठाउँहरू छ। यो गाउँका मान्छेहरू पनि एकदमै राम्रो हुनुहुन्छ र यो गाउँमा बसोबास गर्ने जति पनि जनताहरू हुनुहुन्छ सबैजना एकदमै असल र बुझ्ने हुनुहुन्छ होइन सर।
तर रक्सी खाने।
अहिलेको लागि सकारात्मक कुराहरू भनौँ न, जे छ त्यही भन्ने त हो नि होइन। अनि यो गाउँमा बिस्तारै बिस्तारै विकास पनि हुँदैछ र यसमा विकासका धाराहरू एकदम सरल रूपमा अगाडि बढिरहेको छ। पहिला यहाँ स्ल्याब थिएन, अहिले स्ल्याब बनिसक्यो र फेरि भर्खरै केही हप्ता अगाडि यहाँनिर कम्प्लिट भएको छ होइन। यो स्ल्याब थिएन पहिला, यसरी यति राम्रो हुँदैछ। सडक विभाजन, जति पनि सडकको विकास छ त्यो चाहिँ राम्रोसँग भइरहेको छ। बत्तीको पनि माथि सेन्टर बनिसकेपछि बत्तीको पनि एकदमै असल विकास भइसकेको छ। र त्यसपछि अर्को कुरा भन्नुपर्दाखेरिमा घर घरमा अटो गाडीहरू पहिला थिएनन् भने अहिले आइसकेका छन्। पहिला यो उकालोमा ट्र्याक्टर मात्रै चढ्थ्यो भने अहिले हरेक किसिमका ठुलो सानो गाडी सबै चढ्ने गर्छन्। र अर्को कुरा भनेको चाहिँ यसमा स्ल्याब पुरै भइसकेको छ। ड्राइभर डाँडा तपाईँहरू घुम्न आउनुभयो भने एकदमै असल र राम्रो ठाउँ छ। टाढाबाट सुन्दाखेरि डाँडाको बाटो राम्रो छैन होला भन्ने खालको इमेजिनेसन आउन सक्छ पहिलोचोटि आउने व्यक्तिलाई, तर यो ठाउँमा आउनुभयो भने नि यो ठाउँमा बिहानको भ्यू, बेलुकीको भ्यू र दिउँसोको भ्यू फरक फरक हुन्छ, एकदमै असल हुन्छ। र त्यसपछि यहाँनिरको उब्जनी भनेको पनि रातो माटो एकदम सही खालको उब्जनी हुन्छ। तपाईँहरूले सिर्फ यति चाहिँ ध्यान दिनुपर्छ कि मुसालाई गुलियो लाग्ने कुरा जस्तै सकरखण्डा लगायतका जति पनि हुन्छ त्यस्तो चाहिँ रोप्नु भएन। त्यो सकरखण्डा बदामहरू रोप्यौँ भने चाहिँ मुसाले बारी खतम बनाइदिन्छ। हाम्रो केही वर्ष अगाडि हामीले सकरखण्डा खेती गरेको थियौँ, मुसाले पुरा नाश गरिदिएर अनि त्यसलाई चाहिँ हामीले बन्द गरेको छौँ। तर अहिले चाहिँ मान्छेहरूले यसलाई बिस्तारै बिस्तारै बजारीय क्षेत्रमा परिणत गर्न खोजिरहेका छन् होइन। ग्यारेजहरू खोल्ने, सैलुनहरू खोल्ने, त्यसपछि आफ्नो आफ्नो घरमा व्यापारहरू चलाउने गर्दैछन् भने प्रायः जस्तो व्यक्तिहरूले ड्राइभिङको काम गर्दैछन्। ठुलो गाडी चलाउने, अटो चलाउने होइन, जे होस् ड्राइभिङ, ट्र्याक्टर चलाउने। गाउँतिरकोले विशेष गरी मूल्य मान्यता नै ट्र्याक्टरबाट त आम्दानी आउने होइन। अनि यसरी चाहिँ आफ्नो जीविका चलाउने गरिरहेका छन् ड्राइभर डाँडामा। र त्यही ड्राइभर डाँडामा हामी छौँ जसले परमेश्वरको काम गर्दैछौँ र परमेश्वरको कामको लागि हामी ठाउँ ठाउँमा जाँदैछौँ यो ठाउँबाट। र यसै ठाउँमा समाजसेवाको काम पनि गर्दैछौँ होइन। अस्ति भर्खरै ब्ल्याङ्केट वितरण भयो, त्योभन्दा अगाडि झुल वितरण भयो। धेरै राम्रो काम भइरहेको छ र परमेश्वरले आफ्ना जनहरूलाई कुनै पनि सङ्कष्ट सतावटमा राख्नु भएको छैन। अहिलेसम्म चाहिँ हामी खुसी छौँ, अहिलेसम्म चाहिँ हामी आशिषित छौँ, किनकि परमेश्वरले हाम्रो वास्ता गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म तँलाई त्याग्ने छैन, छोड्ने छैन भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई छोड्नु भएको छैन। परमेश्वरको कामको लागि हामी जहाँ कहीँ पनि जान तयार छौँ होइन। अस्तिको हप्ता, यो ठ्याक्कै योभन्दा अगाडिको हप्ता हो होइन, हामी 2 नम्बर प्रदेश गएको।
त्यहाँ पनि राम्रो भयो। त्यहाँनिर 2 नम्बर प्रदेश भन्न बित्तिकै हाम्रो दिमागमा आउँछ नि होइन, त्यहाँनिरका मान्छेहरू, तिनीहरूको लगाइ खुवाइ गर्ने कामदेखि लिएर उनीहरूको शिक्षाको आधार हेर्न सक्छौँ। त्यहाँनिर विभिन्न किसिमको समस्याहरू 2 नम्बर प्रदेशमा देख्न सक्छौँ होइन। त्यो एकजनाले तिनीहरूको समस्या हल गर्न सक्दैन। त्यसैले तपाईँहरू पनि कसैलाई मद्दत गर्न चाहनुहुन्छ र कसैलाई चाहिँ आपद अथवा सङ्कष्टमा परेकाहरूलाई चाहिँ सहायता गर्न चाहनुहुन्छ, थोरै रकमले होस् अथवा माया प्रेमले होस् अथवा कुनै पनि लुगाफाटा दिएर अथवा कुनै पनि किसिमको शिक्षा दिएर हुन्छ कसरी हुन्छ, म मद्दत गर्न चाहन्छु भन्ने चाहनुहुन्छ भने तपाईँहरू एकचोटि 2 नम्बर प्रदेशमा पाल्नु होला। 2 नम्बर प्रदेशको बेलबासमा गयौँ हामी है, त्यहाँनिर जान सक्नुहुन्छ। बेलबासमा मात्रै नभई तपाईँहरू त्यहाँनिर रौतहटमा, कलैयामा होइन, बारामा, यो ठाउँहरूमा जानुहोस्। त्यहाँनिर तपाईँहरूले सहयोग गरेर भ्याउने हुन्न, त्यति धेरै ठाउँमा चाहिँ सहयोगको आवश्यकता त्यो ठाउँमा देखेको छौँ। अस्ति हामी धेरै पटक गइसक्यौँ र त्यस्तो खालको आवश्यकता त्यो ठाउँमा छ। हामी अस्ति झुल वितरण गरेको कुन ठाउँ रे? ए राजेन्द्र दाईसँग गएको थियौँ है। त्यहाँनिर पनि एकदमै आवश्यकता छ सहायताको। त्यसैले कसैलाई मद्दत गर्न मन छ, म चाहिँ मद्दत गर्न चाहन्छु, मैले कसलाई मद्दत गर्ने थाहा छैन भन्ने सोच्दै हुनुहुन्छ भने 2 नम्बर प्रदेशमा जानुहोस्। त्यहाँनिर तपाईँहरूले एकदम आफ्नो मन हलुको हुन्छ उनीहरूलाई सहयोग गर्दाखेरि होइन। उनीहरूको त्यो मुस्कान, उनीहरूको त्यो अनुहारले नै बताउँछ उनीहरूलाई आवश्यकता छ सहायताको भनेर। त्यसैले उनीहरूको ब्याकग्राउन्डदेखि लिएर उनीहरूको त्यो राज खानदानी हुन्छ नि पछाडिको, त्योदेखि नै त्यही बन्दै आएको, कसरी माथि उक्लिने खालको उनीहरूको सोच छैन क्या। त्यसै कारणले गर्दाखेरि हामीले त्यहाँ गएर सानो सहयोग पनि पुर्याउन सक्यौँ भने 2 नम्बर प्रदेशलाई पनि विकास गरेर अगाडि बढाउन सक्छौँ। र अर्को कुरा आयो चुनावको। अहिले हालसालै चुनावको एकदमै एकदम एकदम चर्चित छ होइन। हामी सोसियल मिडियातिर पनि पाउन सक्छौँ चुनावको विषयमा। र चुनाव खासमा आवश्यकता नै नपर्ने हो, तर मान्छेले मान्छेलाई नगनेपछि होइन, अनि मान्छेले आफ्नै देश होइन, आफ्नै देश आफ्नो हातमा भइसकेपछि आफ्नो देशलाई विकास गर्न नजानेपछि र त्यसपछि आफ्नो हातमा आएको आम्दानीलाई देशमा प्रयोग गर्न नजानेपछि, आफ्नो देश तल खस्किँदै गर्दा विकासको क्षेत्रहरूमा अगाडि बढ्न नजानेको कारणले गर्दाखेरि आज राजनीतिक यो शब्द जुन राजनीतिक छ नि, यो अगाडि बढ्यो। राजाको नीति होइन, राजाको नीतिलाई राजनीति भनेको हो। र त्यसै कारणले गर्दाखेरि यो ठाउँबाट यो व्यक्ति, यो ठाउँबाट यो व्यक्ति उठेर उसले चाहिँ अब उसमा चाहिँ जनताहरूले आश गरेर अब चाहिँ देशलाई, अब चाहिँ यो ठाउँलाई यिनीहरूले विकास गर्छन् भन्ने एउटा सोच राखेर चाहिँ अहिले चुनाव अगाडि बढिरहेको छ। र हामी चर्चितमा हेर्छौँ अहिले बालेन शाह, हर्क साम्पाङ होइन, रवि लामिछाने, उहाँहरू नै अहिले चाहिँ आफ्नो देशलाई विकासतिर अगाडि बढाउँछौँ भनेर जेनजीको आन्दोलनपछि अगाडि उक्सिरहेका छन्। ऊ मात्र नभई पौराणिक हाम्रो केपी शर्मा ओली, ऊ पनि अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यहाँनिर हामीलाई एकदम उत्सुकता छ, को बन्छ होला, कन्फ्युजन छ अलिकति, हामी अलिकति अन्जान पनि छौँ होइन। अब देशलाई अगाडि बढाउन, विकासको क्षेत्रहरूमा अगाडि बढाउन र देशका जनताहरूलाई खुसी राख्न, प्लस क्वालिटी अफ लाइफ, अनि त्यसपछि विदेशी रोजगार, जति पनि मान्छेहरू बाहिर गइरहेका छन् कमाउनको लागि, तिनीहरूलाई आफ्नै देशभित्र नै रोजगार दिनको लागि, अनि यस्तै यस्तै विभिन्न किसिमको बहानाहरू, विभिन्न किसिमको पोइन्टहरू राखेर अगाडि बढिरहेका छन्।
के हो होन्डा सिटी हो क्या हो यो?
अब ती लिडरहरूलाई, ती अगुवाहरू जो चाहिँ आफ्नो देशलाई अगाडि बढाउँछ भनेर चुनावमा अगाडि उठिरहेका छन्, अब उनीहरूलाई साथ समर्थन त जनताले नै दिन्छन्, तर उनीहरूको हातमा एउटा ठुलो कर्तव्य रहन जाँदछ। जो कोही पनि यदि देशमा देशलाई चलाउन, देशलाई विकासको क्षेत्रतिर अगाडि लग्नको लागि जो पनि छानिन्छ नि, त्यो व्यक्तिले चाहिँ यति कुरा याद राख्नुपर्छ कि जनताको आश, सास, भरोसा होइन त सर, सबै त्यही व्यक्तिमा रहँदछ। बालेन शाह किन नहोस्, हर्क साम्पाङ किन नहोस्, जोसुकै किन नहोस्, यही हुनुपर्छ भन्ने छैन। तर जो पनि देशको प्रधानमन्त्रीमा नियुक्त भएर अगाडि उठ्छ र छनौटमा आफ्नो नाउँ निस्किन्छ, त्यो व्यक्तिले एकदम ध्यान केन्द्रित भएर आफ्नो देशलाई विकासतर्फ अगाडि लगेर, रोजगार सिर्जना गरेर, बेरोजगारी खतम गरेर, भ्रष्टाचारलाई एकदम, भ्रष्टाचारको त्यो शब्द नै ननिकाली, मनमा नल्याइकन आफ्नो देशलाई केही समय गऱ्यो भने त पछि आउँछ त दिनहरू होइन। त्यसैले केही पाउन केही गुमाउनुपर्छ भने जस्तै आफ्नो खल्ती खाली भए पनि देशको लागि चाहिँ गर्नुपर्छ भनेर अगाडि बढ्ने खालको एउटा योजना लिएर अगाडि बढ्नु होला। जो चाहिँ नेपालको एउटा लिडर बन्नुहुन्छ उहाँलाई चाहिँ यो अनुरोध हामी गर्न चाहन्छौँ।
यो बोल्ने विचार थिएन तर मनमा आयो, त्यसैले बोलिदिउँ। भिडियो लामो भयो जस्तो लाग्यो। आजलाई हामी यो भ्लगलाई यहीँ अन्त्य गर्नेछौँ। तपाईँहरूलाई फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिसम्मको लागि have a good day. नमस्कार, जय मसिह सबैजनालाई। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। Let's see you in next video.